भगवान र भाषा श्रृङ्खला 14। घन्टी जस्तोमा छोएर सब्स्क्राइब गर्नुभयो त? देवताको नगर नेपालकै मौलिक लिपि हो देवनागरी लिपि। के हो देवनागरी लिपि? भाषालाई जेले लेखिन्छ त्यही नै लिपि हो। अंग्रेजी भाषा रोमन लिपि अर्थात् रोम नागरी लिपिमा लेखिन्छ भने हाम्रो नेपाली भाषा देवनागरी लिपिमा लेखिन्छ। देवनगरको लिपि नै देवनागरी लिपि हो। देवनागरी लिपिले विश्वभरिकै भाषाका ध्वनिहरूलाई आत्मसात गर्न सक्दछ। यसै कारणले पनि होला हाम्रो छिमेकी मित्र राष्ट्र भारतले देवनागरी लिपिलाई अङ्गीकार गरेको छ। दक्षिण भारत र नेपालमा अद्यापि तान्त्रिक परम्परा विशिष्ट संस्कृतिका रूपमा स्थापित भएको छ। तन्त्र कसैलाई मार्नु, बिगार्नु इत्यादि होइन। तन्त्र भक्ति हो, प्रेम हो र शक्ति पनि हो। कुलार्णव रहस्य नामक पुस्तकको भूमिकामा धनशमशेर जङ्गबहादुर राणाले लेख्नुभएको छ, तन्त्र संस्कृति नेपालको राष्ट्रिय संस्कृति हो। तान्त्रिक नेवारहरूले तन्त्र पूजा गरेकै कारण अङ्ग्रेज सेनाले नेपालमा प्रवेश गर्न सकेन। देवनागरी लिपिलाई नेपालका सिद्ध तान्त्रिकहरूले प्रकट गराएका हुन्। काशी नगरबाट विकसित गरिएकाले देवनागरी लिपि भनिएको हो भन्ने मत भारतीय विद्वानहरूको छ। काशी नगरबाट विकसित गरिएका कारण देवनागरी लिपि भनिएको भन्ने भारतीय विद्वानहरूको तर्कलाई पनि म अस्वीकार गरिहाल्न चाहन्न। तर ज्यादै प्राचीन कालमा देवताहरूका प्रतिमा बनेका थिएनन्। मानिसहरू प्रतिमाका सट्टामा अनेक आकारका चिन्हहरू लेखेर पूजा गर्दथे। हाम्रो देशमा त्रिकोण, षट्कोण आदि राम्रा राम्रा यन्त्रहरू लेखी ती यन्त्रभित्र कुनै आकार बनाएर त्यसैमा इष्ट देवताको कल्पना गरी पूजा गर्ने चलन थियो। ती यन्त्रहरू साँच्चै देवताको नगर जत्तिकै सुन्दर थिए। तान्त्रिक भूमि नेपाल नै देवनगर हो र देवनागरी लिपि नेपालको मौलिक सांस्कृतिक सम्पदा हो। लिच्छवी कालभन्दा अगाडि किराँत काल थियो। इतिहासकार प्रेमबहादुर लिम्बूले भन्नुभएको छ, किराँतहरूका कुल देवता महादेव हुन्। महादेव नै तन्त्रका आदि स्रोत हुन् र देवनागरी लिपि तान्त्रिक लिपि पनि हो। पारिजात फूल, इन्द्रजात्रा, इन्द्रचोक, इन्द्रतह, किराँती राजा यलम्बर नेपालका सिद्ध तान्त्रिकको सन्दर्भबाट प्राचीन नेपाल अर्थात् काठमाडौँ उपत्यका देवनगर हो भन्ने प्रमाणित हुन्छ। तन्त्रभूमि काठमाडौँ देवराज इन्द्रको नगर पनि हुनाले देवनगर हो। देवनागरी लिपिलाई मातृकाक्षर पनि भनिन्छ। मातृका तीर्थ काठमाडौँमै पर्छ। 16 मातृका मध्ये प्रथम मातृका गौरी, तिनको मूर्ति गौरीघाटमै छ। पशुपतिनाथको तान्त्रिक भूमि काठमाडौँको देवपत्तन नै देवनगर हो। पत्तन भनेकै नगर। भगवान शिव पशुपतिनाथ शिवका शिर हुन्। उनकै नगर हो देवनगर। देवताका पनि देवता हुन् भगवान शिव। यति मात्रै होइन, संयोगवश काठमाडौँका एक थरी नेवारको थर चित्रकार छ। कमल चित्रकार काठमाडौँ नगरका प्रमुख पनि थिए। तिनै चित्रकारहरूले चित्रात्मक देवनागरी लिपि प्रकट गरेका हुन् भन्ने विश्वास गर्न सकिन्छ। देवनागरी लिपि नेपालकै मौलिक लिपि हो। विस्तृत चर्चा पछि सम्भव भएछ भने गर्दै गरौँला। क्रमशः प्रस्तुत गरिने भगवान र भाषाका सबै श्रृङ्खलाहरू पुरै सुनिदिनुहोला। अङ्ग्रेजीमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब जे जे गर्न मन लाग्छ गरिदिनुहोला। आगामी श्रृङ्खलामा भाषाका सबै विषय र क्षेत्र भगवान हुन् भन्ने प्रमाणको सारांश प्रस्तुत गर्नेछु।